संविधान कार्यान्वयन जनप्रतिनिधिको भूमिका विषयमा आइतबार काठमाडौँमा टक सेन्टरले कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा उपस्थित भएका मूल नेतृत्वकर्ता कृष्णप्रसाद सिटौला थिए, तर उनले भने केही बोलेनन्। कार्यक्रमको मूल उद्देश्य जनप्रतिनिधिले आफ्ना लागि होइन जनताका लागि काम गर्नुपर्दछ भन्ने सन्देश दिनका लागि थियो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदेश सभा सांसद कुन्दनराज काफ्लेले गणतन्त्र स्थापनाका लागि आगो उकालेको स्मरण गर्दै संविधान कार्यान्वयनका लागि फेरि पनि आगो उकाल्न तयार हुनुपर्ने बताए। परिवर्तित व्यवस्था अनुसारको आत्मनिर्भर शिक्षा प्रदान हुनुपर्ने भन्दै उनले विद्यार्थी संगठनलाई कलेजमा हिस्सेदारी नखोज्न सुझाव दिए। भिसी र डिन नियुक्ति गर्ने, कर्मचारी तलमाथि गर्ने, यो र त्यो चाहियो भन्ने विद्यार्थी संगठनको काम नभएको उनले बताए। विद्यार्थीको काम भनेको शैक्षिक मुद्दामा आवाज उठाउने भएको उनले बताए।
यो व्यवस्था परिवर्तनमा, यो गणतन्त्र ल्याउने निर्माणमा हामी सडकमा लिएर आगो ओकलेका, हामी हाम्रो पुस्ताले यो गणतन्त्र उपलब्धिपछि पाएको संविधान कार्यान्वयन गर्न फेरि आगो ओकल्नु परे पनि तयार हुने प्रतिबद्धताका साथ हामी तपाईँहरूको माझमा आएका छौँ।
पूर्व मन्त्री भीमसेन दास प्रधानले नागरिकले सहज तरिकाले सेवा नपाएको बताए। उनले सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यता हटाउन माग गरे। प्रधानले शिक्षा सम्बन्धी सङ्घीय ऐन पारित नहुँदा शिक्षा क्षेत्रमा समस्या रहेको बताए।
कोही सङ्घीय अथवा संहिताको कार्यान्वयनमा सरकारले चाँडो चाँडोभन्दा सङ्घीय कानुन ल्याओस् र प्रदेश र स्थानीय सरकारलाई काम गर्न सहज होस्। र हाम्रो ऐनको निष्कर्ष भनेको के हो भने हामी आफूलाई मात्र नहेरिकन हामी जनताको सेवा गर्नुपर्छ।
कोशीका सांसद भूपेन्द्र राईले मनभित्रको राजा कायम राख्ने प्रवृत्ति रहेसम्म व्यवस्था फेरे पनि बदलाव नआउने बताए। समानुपातिक समावेशी अनुसार सांसद चयन भए पनि उच्च वर्गको प्रतिनिधित्व हालीमुहाली कायम रहेको राईको गुनासो थियो।
तर एउटा वर्गको, त्यो पनि उच्च स्तरको वर्गको मान्छेहरूको प्रतिनिधित्व आज हामीले गराइरहेको छ। समानुपातिकको नाममा, समावेशीको नाममा हामीले त्यो समावेश गरिरहेको छ। अनि ती मान्छेहरूले, ती निर्वाचित समावेशी र समानुपातिकको नाममा गएका मान्छेहरूले देशको कुना कन्दरामा रुएर बसेको नागरिकको त्यही समावेशी अनुहारहरूको आवाज बोल्नु भएको छ कि छैन संसदमा?
त्यसैगरी तहगत रूपमा पाएको भूमिका जनप्रतिनिधिले निर्वाह गर्न नसके पदीय भूमिका निरर्थक हुने अर्का प्रदेश सांसद जीत शेरचनले बताए।
ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले हामीले कार्यान्वयन, ठिक ढङ्गले त्यहाँको जनतालाई ठिक ढङ्गले डेलिभरी दिन सकेनौँ भने हामीले राखेको शीर्षक तलको जनप्रतिनिधिको भूमिका भन्ने विषय निरर्थक हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई छलफलमा लिनुपर्छ, यसलाई यसको विषयवस्तु यहाँ राख्नुपर्छ भनेर हामीले आज छलफलमा यो विषयवस्तुलाई तपाईँहरूको बिचमा उजागर गर्न आएका छौँ। म आज तपाईँहरूको बिचमा भन्न चाहन्छु, आज हामी साँच्चीकै कुन अवस्थामा उभिएका छौँ त? आज हामी नेपालको अवस्था कहाँ छ, नेपालको परिस्थिति के छ, यो देशको सिचुएसन के छ? आजको अवस्था हेर्ने हो भने धेरै ठाउँमा निराशाहरू भेट्न सकिन्छ। आशाका दियोहरू जलेका छैनन्। आज संविधान बनिसकेपछि संविधान साँच्चै कार्यान्वयन भइरहेको छ, कति कार्यान्वयन भएको छ, कति कार्यान्वयन भएको छैन, यसको मूल्याङ्कन गर्ने विषय हो आज। आज भन्नुहोस्, आज गाउँमा थुप्रै आज हेर्ने नेपाल साँच्चै गणितमा तथ्याङ्कमा जाने हो भने नेपाल 60% जनताहरू कृषिमा निर्भर हुन्छन्। 60% जनताहरू कृषिमा निर्भर हुने जनताहरूको अवस्था आज कुन अवस्था छ आज?
कृषकले पाउनुपर्ने अनुदान ठिक ढङ्गले नपाएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। सेभेन स्टार 4K लागि क्यामेरामा देव घिमिरेका साथमा अभिषेक सापकोटाको रिपोर्ट।